नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ। देशको राजनीति अहिले दुई दलले हाँकिरहेका छन्, अर्थात् नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर जसरी सरकार सञ्चालन भइरहेको छ, यो सरकार सञ्चालन भइरहँदाखेरि यसमा प्रतिपक्षमा पुगेको नेकपा माओवादीले बल्ल पार्टीलाई रूपान्तरण गर्नको लागि समय पाइरहेको छ। यतिखेर स्थायी कमिटी बैठकमा उठेका विषयहरूलाई हेर्ने हो भने नेतृत्व परिवर्तन र नेतृत्वले अब अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने सम्मको लिखित दस्तावेज पार्टी बैठकमा पुगेको छ। यसबीचमा भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल आगमन भयो र दुई दिने बसाइमा तल्लोदेखि माथिल्लो तहसम्म भेटघाट भयो। भनेपछि यो राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म मन्त्रीसम्म भेट नभएको कुनै पनि व्यक्तिलाई छैन। यो सचिव स्तरीय भेटमा यो उपल्लो तहमा भेटघाट हुनुलाई कूटनीतिक भाषामा के भन्ने? यस्तो प्रकारको भेटघाटमा यो सरकार प्रमुख राष्ट्र प्रमुख नै आए जसरी यो भेटघाट दिनुलाई पनि कतिपयले यसमा प्रश्नहरू उठाइरहेका छन्। आज हामी समग्रमा पछिल्लो देशमा विकसित घटनाक्रम र भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल आगमन र सँगसँगै माओवादी केन्द्रमा देखिएको पछिल्लो समयको चुनौतीको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई। अब यो दुई तिनवटा विषय अहिले सँगसँगै आएको छ। एउटा चाहिँ सरकार सञ्चालन भइरहेको छ, सरकारले एक प्रकारको गति लिन खोजेको जस्तो पनि देखिन्छ। यसमा धेरै कुराहरू संशयका साथ पनि आएको कुराहरू हामीले सुन्दै आइरहेका छौँ। र प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रमा यो बैठकमा चाहिँ नेतृत्व नै फेर्नुपर्ने भन्ने सम्मको कसरत पनि गरेको सुनियो। यो विषय उठान चाहिँ माओवादीभित्र देखिएको यो चुनौतीको बहसलाई यहाँले कसरी हेर्नु भएको छ?
माओवादीमा ऊ आफै जस्तै माओवादबाट संसदीय व्यवस्थाको चास्नीमा डुब्लीको मार्न आइसकेपछि स्वतन्त्र सबै छन्। साम्यवाद भए पो त लामो समयसम्म बस्ने भन्ने हो, त्यो त सिद्धान्त छोडिसके। माओवादबाट प्रचण्ड पथमा आए, अहिले आएको कुन पथ हो भन्ने थाहै छैन। अहिले पथ चाहिँ लथालिङ्ग पथमा छन् भन्ने पनि हुन्छ उनीहरूलाई। किनभनेदेखि एउटा माओवादी भन्छन् हामीले यसलाई युज मात्रै गरेको संसदलाई, हामी त जाने हो वैज्ञानिक समाजवादमा भन्छन्। आफ्ना साथीहरूलाई उनले प्रचण्डले त्यही भनेर अल्मलाई पनि रहेको छन्। तर कति दिन अल्मलाउने भन्दाखेरि जो साँच्चीकै म कम्युनिस्ट हुँ भनेर देखाउन खोज्छन् तिनीहरू सबभन्दा माओवादलाई ल्याउनको लागि अथवा माओवाद नल्याए पनि अलिकति कम्युनिस्ट चरित्रहरू चाहिँ देखाउनु पर्यो भनेर सलबलाइरहेको अवस्थामा यहाँनिर प्रचण्डले त्यो सबै छोडेर एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने रणनीतिमा गएपछि यत्रो 10 वर्षको युद्ध गरेर आएको माओवादीलाई आफैलाई ग्लानी भइरहेको छ, ग्रासरुटकोदेखि लिएर त्यो दोस्रो पुस्ताको सम्मलाई। अब यो सबै हेरेर उनीहरूले जनार्दन शर्माले त्यो पेस गरेको जुन एउटा प्रतिवेदन छ त्यहाँनिर बहसमा ल्याएको, त्यसले हेर्दाखेरि मुकुल ढकालले पनि त्यस्तै त्यस्तै पेस गरेका थिए, उनलाई निकालिदिए
पार्टी चाहिँ यसरी अगाडि बढ्न सक्दैन, यसरी अगाडि बढ्यो भने 84सम्म नामै रहँदैन भन्ने कुरा।
भनेको थिए। त्यस्तै त्यस्तै यो पनि एउटा बम्बार्डिङ भन्छ क्या त्यसलाई उनीहरू शब्दमा। हेडक्वार्टरमा, माओवादी हेडक्वार्टरमा जनार्दन शर्माले बम्बार्डिङ गरे, तर त्यो बम्बार्डिङको रियाक्सन किनभनेदेखि उता चिप्लो छन्, यो युटर्न हुने खालका छन् अथवा छेफारा प्रवृत्तिको प्रचण्डलाई उनले जित्न सक्दैनन्। कतिखेर जित्न सक्थे भनेदेखि यदि प्रचण्ड पछाडि माओवादीको दोस्रो पुस्ताको जो छ नि तपाईँले हेर्नु, नारायण काजी श्रेष्ठ, वर्षमान पुन अथवा हाम्रो शर्माजी जस्तो जति छन् यिनीहरू, यसमध्ये कोही प्रो इन्डियन भइदिएको भए ए यसलाई ल्याउँछ कि इन्डियाले, त्यहाँभित्र खुरापात गर्छ कि भन्दाखेरि इन्डियालाई त्यहाँ शिला खोज्दा पनि भेट्दैन, कोही छैन, सब चाइनिज मार्काका छन्। अनि चाइनिज मार्काका ल्याएर राखेर त्यहाँ आफूलाई उसलाई हटाएर उसलाई के गर्नु छ, बरु जो हात सो साथ भन्ने हुन्छ नि त। अब त्यसो भएपछि के छ भनेदेखि प्रचण्डलाई नै इन्डियाले पनि अथवा अमेरिकाले पनि, दुइटै फेरि म तपाईँलाई बताउँछु, इन्डिया र अमेरिकाले प्रचण्डलाई अहिले केही दिनको लागि पखा लगाएको भए पनि चाहियो भने उसलाई युज गर्नको लागि, उसैलाई पार्टीको अध्यक्ष बसिराख्नको लागि हर तरहबाट सहयोग गर्छ। जसले गर्दाखेरि अहिले नै त्यो माओवादीको पार्टीको नेतृत्व चेन्ज हुन्छ भन्ने खालको कुरा म पत्याउँदिनँ।
तर पनि दुई चाहिँ दोस्रो तहका नेताहरू पुन र शर्माले जुन खालको चाहिँ अभिव्यक्तिहरू होइन, मौखिक रूपमा र लिखित रूपमा, वर्षमान पुनले मौखिक रूपमा भए पनि त्यहाँ चाहिँ अब यो 35-37 वर्षदेखि एउटै नेतृत्वले चाहिँ यो पार्टी चलाइरहँदाखेरि यसले गति पनि लिन सकेन र यो आकार पनि झन्झन झन्झन सानो हुँदै गयो, खिँदै गयो भन्ने कुरा त त्यहाँ भनेकै हो होइन। सँगसँगै शर्माले त लिखित रूपमै त्यहाँ यसो यसो गर्ने भनेर कि उत्तराधिकारीको रूपमा चाहिँ प्रचण्डले नै छानेको मान्छेलाई ल्याउने होइन, नभए विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने भन्ने सम्मको तीनवटा बुँदामा त प्रष्ट रूपमा नै त्यहाँ लिखित रूपमै पेस भयो नि होइन। यस हिसाबले हेर्दाखेरि यो त गरुङ्गो प्रश्न त अहिले तेर्सियो नि माओवादीमा।
त्यही त छ प्रश्न छ, तर माओवाद भन्ने बित्तिकै त्यो सिद्धान्तमा हिँडेको पार्टी त होइन नि त। यसो जनतालाई राष्ट्रियताको कुरा देखेर अल्मलाउने अनि विदेशीहरूको आशीर्वादमा बुइँ चढेर गर्ने। प्रचण्डलाई भारतमा मध्य प्रदेशमा हामीले बस्ने ठाउँ दिएका थियौँ, उहाँले त्यहाँ बसेर के गर्नुभयो सोध्नुहोस् भनेर एउटा रको सेकेन्ड म्यान रिटायर भइसक्यो आरके यादवले भन्नुहुन्छ नेपालको टिभीमा आएर इन्टरभ्यूमा। अब अनि तपाईँले अब त्यो प्रचण्डले माओवाद ल्याउन खोजेको थियो त यहाँनिर भन्दा पनि भारतले के ल्याउन खोजेको थियो त्यसको सारथी भएर उनी गए, त्यही भएर पटक पटक प्रधानमन्त्रीको पुरस्कार पाए। अब त्यो भइसकेपछि जो चाहिँ साँच्चीकै माओवाद ल्याउन लागेको थियो उसलाई त भित्र खटपट्टि छ नि त। त्यो के छ भनेदेखि प्रचण्डले जतिखेर संसदीय व्यवस्थामा चास्नीमा डुबुल्की मार्न आउन आँटेको थिए त्यो पहिले त कमिटीमा पास गर्नु पऱ्यो नि त। उनले कमिटीलाई के वादा गरेका थिए भनेदेखि हामी अहिले यो संसदीय व्यवस्थालाई प्रयोग मात्रै गर्ने, उपयोग गर्ने, यसलाई यो यसको चाहिँ बदनामी यसलाई धेरै गराएर हामी फेरि कार्यकारी राष्ट्रपति अथवा भन्नु साम्यवादतर्फ उन्मुख हुने भनेर आश्वासन दिएका थिए। त्यही आश्वासनको मनको लड्डु घिउसँग खाँदै बस्दै गरेका थिए माओवादीको असली अर्ग्यानिक क्यारेक्टर भएका मान्छेहरू चाहिँ। तर अब कहिले दिन्छ? आज दिन्छ, भोलि दिन्छ, 5 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, 35 वर्ष भइसक्यो, दिँदैन त। अनि भनेपछि अब के गर्ने त भन्दाखेरि द्याट योभन्दा बरु हामी के गर्छौँ, अर्कोसँग गएर जाउँ भन्ने हुन्छ। त्यसैले उनीहरूले अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ उनीहरूले सक गरेनन्, सल्भ लाएनन्, किनभनेदेखि सामदाम दण्डभेद प्रयोग गर्ला अनि हामी अल्पमतमा परौँला भन्ने भयो। अब चाहिँ प्रधानमन्त्री नभएपछि, प्रधानमन्त्री पदबाट गएपछि अब पार्टीभित्रलाई शुद्धिकरण गर्नको लागि उसलाई तिमी बाटो छोड न त भन्न खोजेको, तपाईँले नै एउटा उत्तराधिकार चयन गर्नुहोस् न भन्दाखेरि योभन्दा अगाडिको उहाँहरूको महाधिवेशनको बेलामा प्रचण्डले बोलेको तपाईँ पल्टाएर हेर्नुहोस्, उहाँले के भन्नुहुन्छ भने मैले अहिलेसम्म उत्तराधिकार सोचेकै छैन भनेर। त्यो त के हिटलर प्रवृत्ति हो नि त, हिटलर कोही पनि छैन भनेर भन्नुभएको थियो।
मेरो विकल्प कोही पनि छैन,
अहिले पनि जुन किसिमले उहाँले पत्रकारलाई एउटा भन्नुभयो नि, यो त्यतिकै यसको केही होइन, यसको तपाईँलाई मात्रै चिन्ता छ, मलाई चिन्ता छैन, पत्रकारलाई चिन्ता
यो पार्टीमा केही पनि भएको होइन, तनाव जति तपाईँहरूलाई मात्रै छ, हामीलाई त केही पनि छैन भन्नु।
हो, हामीलाई केही पनि छैन भनेपछि उसले अब के नयाँ फन्डा हिजो फ्यालिसके। अब के भन्न लगायो भने आफ्नो पक्ष मान्छेलाई त्यहाँनिर बैठकमा हेर्नुहोस्, अब सबै धेरै वामपन्थी पार्टीहरूलाई एक बनाउनको लागि प्रचण्डकै नेतृत्व आवश्यक छ। अब यो सेकेन्ड माधव नेपाल यो वर्षमान पुनको नेतृत्वमा आउँछन् अथवा त्यो अहिले शर्माजीको नेतृत्वमा आउँछन्, आउँदैन नि त। भनेपछि माधव नेपाललाई पनि त्यो पार्टीभित्र ल्याउनु पर्ने छ, एकीकृत समाजवादीलाई पनि, अरूलाई पनि ल्याउनु पर्ने छ, विप्लवलाई पनि ल्याउनु पर्ने छ। अनि विप्लव तिमीहरूको नेतृत्वमा आउँछ नि त भनेर देखाएर अब के भयो भने हिजोदेखि अलिक ट्विस्ट भयो फेरि कुरा। के भयो भनेदेखि अब प्रचण्डजीको नेतृत्वमै सबै वामपन्थीहरूलाई एक ल्याउने गरी अभियान गरौँ भन्ने कुरामा उनीहरूले लगभग लगभग 90%ले सहमति गरिसकेका छन्। अब जनार्दन शर्माको रणनीति के हुन्छ हिजो आज अब देखिन्छ, किनभनेदेखि उहाँले साँच्चीकै पैसा त टन्न कमाउनु भएको छ र पार्टी भिन्दै खोल्यो भने नेपालमा पैसा कमाउन सजिलो छ। फेरि त्यही पार्टीभित्र रह्यो भने पैसा पार्टीगत रूपमा पाउने, संस्थागत रूपमा पार्टीले पाउने विदेशी चन्दाहरू सबै प्रचण्डको उसमा जाने भयो। अनि मैले भिन्दै पार्टी खोलिदिएँ भने फेरि यहाँ के छ भनेदेखि चाइनाले अलिकति खेल्यो भने, किन चाइनाले के सोचिरहेको होला भनेदेखि यो प्रचण्डले हामीलाई त मुसा खेला जस्तो खेलाउँछ कि क्या हो, यो घरि एमसिसी पास गरिदिन्छ अनि घरि भारतसँग गएर उ गर्छ भने यो मान्छेले हामीलाई बिआरआई पास गर्दैन होला भन्ने लाग्यो भने अब बिआरआईको समर्थकहरूलाई एकातर्फ राखेर माओवादीको भिन्दै पार्टी बनाउनुपर्छ भनेर उसले सोच्यो मात्रै भन्यो है, मैले त सोचिसकेँ, उसले सोच्यो मात्रै भने जनार्दन शर्मा फुटेर गइहाल्छ।
तर प्रचण्डले भनेको कुरा सुन्ने हो भने त जसरी चाहिँ बङ्गलादेशमा चाहिँ शेख हसिनाको बहिर्गमन अथवा त्यहाँ अपदस्थ गरियो, त्यसै गरी मलाई पनि त्यही शक्तिले नै यहाँ चाहिँ हटाइदियो भन्ने सम्मको अभिव्यक्ति नै हामीले सुन्यौँ नि, होइन?
होइन, त्यो 32 सिट नभएर 100 सिट भएको त कसरी हटाउँथ्यो? ऊ सिटको कारणले हो क्या त्यो। आफू तेस्रो शक्ति भएकोले उसलाई यसो आँखा सन्काएपछि चट्ट हटाउन सजिलो भयो नि त। हो, के छ भने एमसिसी पास गरिदिए, त्यही भएर प्रचण्ड टिकिरह्यो। किन काम चल्ने यही रहेछ भने तपाईँले हेर्नुभयो भने यो कुरा प्रचण्डले स्वयं आफै अमेरिकन राजदूतलाई सोधेको छ। अमेरिकन राजदूतले मुसुक्क हाँसेर मुस्कुराउँदै हामीलाई त तपाईँसँगै काम गर्न सजिलो थियो भनेर भनेको छ नि त उसलाई जवाबमा। हामीले के अरे मिडियामा अथवा मानिसहरूले भन्छन् कि अमेरिकाले नै मलाई हटाइदियो भन्दाखेरि त्यो कसलाई सोधेको छ भने अमेरिकन राजदूतलाई नै सोधेको छ प्रचण्डले। हेर्नुहोस् है, अब उसको जवाब के छ भन्दाखेरि अलिक बडी ल्याङ्ग्वेज चाहिँ व्यङ्ग्यात्मक छ राजदूतको, तर उसले के हामीलाई त बरु तपाईँसँगै सजिलो हुन्थ्यो, काम गर्न सजिलो भइरहेको थियो भनेर उसलाई चाहिँ सान्त्वना दिएको छ। भनेपछि पछिको बाटो पनि राखिरहेको छ। अब यो भएपछि के हुन्छ भने कहिलेकाहीँ के हुन्छ तपाईँले हेर्नुभयो भने हो एसपिपीको कुरा गरेको छ नि, एसपिपी पास गर्ने मामलामा यदि प्रचण्डको व्यक्तिगत स्वार्थ हुन्थ्यो उनले पास गरिदिइसक्थे, तर
ए, त्यसमा अर्को दबाब आयो।
भारतले यो नगर भनिदिएछ। एमसिसीसम्म भारत ठिक थियो, तर एसपिपी भारतले गर्न मानिरहेको छैन। अब ऊ त भारतको ज्वाइँ भएर बसेको मान्छे, छिमेकी यहाँनिर छन्। अब त्यत्रो गरेर हतियार दिने पनि त्यही भारत थियो पहिले आन्दोलन गर्दाखेरि, ज्यान बचाइदिने पनि त्यही भारत हो। हेर्नुहोस्, भारतमा पक्रेर तपाईँले बाबुराम भट्टराईलाई उसलाई बचाइदिए, मोहन वैद्यलाई अथवा सिपी गजुरेललाई पक्रेर थुनिदिएर उनीहरूको हाइट बढाइदिए। हेर्नुहोस् त, यो सबै घटनाहरू हेर्दा के भने भारतको ऋण नुन धेरै खाएका छन् प्रचण्डले, भारतले जे भनौँ त्यही मान्छन्। एसपिपी भारतले मानिदिएन, जसले गर्दा उनले गर्न सकेनन्। तर यो कुरा अब अमेरिकाले बुझ्नु पर्यो। अमेरिकाले के बुझ्नु पर्यो भनेदेखि त्यो प्रचण्डलाई मनाउन होस् अथवा यहाँका अरूहरूलाई मनाउन होस्, उनीहरूले त्यो एसपिपी पास गर्नको लागि भनेर अलिकति लबिङ भारतसँग पनि गर्नु पर्यो, भारतलाई पनि विश्वास दिलाउनु पर्यो। अनि यो नत्र यो अहिलेको घटना तपाईँले भने जस्तो उसले भनेको अर्ध सत्य हो, फेरि पूर्ण सत्य चाहिँ होइन, अरू पनि कारणहरू छन्, त्यसमध्ये एउटा कारण चाहिँ त्यो पनि हो।
ए अब अहिलेको समयमा चाहिँ नारायण काजी श्रेष्ठले नि अलि अगाडि यदि हामीलाई दिने हो भने हामी पनि तयार छौँ नेतृत्व लिनको लागि, तपाईँ चाहिँ विश्रामै गरेर बसे नि केही फरक पर्दैन भन्ने सम्मको आयो। र तपाईँले भनेको जस्तो अब चाहिँ समाजवादी मोर्चाको नाममा होस् अथवा वामपन्थी शक्तिको नाममा किन नहोस्, मै नै हो यो वामपन्थी लिडर भनेको त मैले भन्दा बाहेक त अरू कसैले पनि गर्न सक्दैन भन्ने सम्मको त्यो बैठकहरूमा पनि त्यो कुराहरू आएको हामीले सुन्यौँ, होइन? यस हिसाबमा हेर्दाखेरि यो पार्टीमा भएको यो मन्थनले यसले चाहिँ यो सामसुम हुन्छ कि केही समयको लागि मात्रै यो झिल्का हो कि यो चाहिँ अलिकति आगो बनेर बाहिर निक्लिन खोजिरहेछ?
होइन, त्यो त आगो बनेर निक्लिन्छ नै। हेर्नुहोस्, किनभनेदेखि प्रचण्ड कुनै समय हुन्छ क्या, समयले सबैलाई सधैँ साथ दिँदैन। हेर्नुहोस्, त्यो पनि एउटा कुरा छ नि त। तपाईँले आदर्शको कुरा गर्दा समयले सधैँ एउटा मान्छे मात्र साथ दिइराख्दैन।
अहिलेको समयमा चाहिँ यो अघि पछिको पुष्पकमल दाहाल र अहिले पार्टीको आकार प्रकार र सरकारभन्दा बाहिर रहँदाखेरिको पुष्पकमल दाहालको यो ओज भनौँ अथवा शक्ति भनौँ कति क्षीण भइरहेको अथवा त्यो स्थिर रहिरहेको तपाईँले के लाग्छ?
त्यसो होइन, शक्ति त अब तपाईँले जसले पनि बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ हुन्छ नि, अब त्यो शब्द त्यो प्रयोग गर्नु हुँदैन, मान्छेले गिल्याउन थाल्यो भने उसको जुन सान थियो नि पहिलेको आन बान सान भन्छ क्या, त्यो सबै पार्टीभित्रै उनलाई बोल्न थालिसकेपछि बाहिरले त खेदै खेदै छन्, पार्टीभित्र पनि उसको विरोध हुन थालिसकेपछि उनलाई हामीले पहिले पहिले के भन्थ्यौँ, माओवाद हो र यो खाओवाद हो होइन, अथवा सुनवाद हो भनेर हामी जिस्काउँथ्यौँ। तर अब हामीले जिस्काउनु परेन, उनकै पार्टीको मान्छेले तपाईँले भन्नुभयो नि नारायण काजी श्रेष्ठ, यहाँ एउटा कुरा चाहिँ महत्त्वपूर्ण के छ भने नारायण काजी श्रेष्ठले परराष्ट्र मन्त्री भएर चीनसँग यस्तो मन्त्रणा गरेर आए जसले गर्दाखेरि बिआरआईलाई पाइपलाइनमा हालिसकेको थिए। त्यो कुराले गर्दाखेरि भारतको र अमेरिकाको टाउको दुखाइ भयो। वास्तवमा त्यो एक्टिभिटीले गर्दाखेरि बाध्य भएर गर्नुपर्ने, दोधारो कुरा गर्नुपर्ने, अमेरिकासँग एउटा कुरा गर्ने, चाइनासँग एउटा कुरा गर्ने, भारतसँग एउटा कुरा गर्ने भएर बिस्मार्क भन्ने जर्मनको उसले चाहिँ त्यो सकेका थिए सबैसँग गोप्य गरेर, यिनी पनि बिस्मार्कको रणनीतिमा गए। तर यिनी बिस्मार्क जसरी पतन भएका थिए नि, सबै कुरा आउट भएपछि त्यस्तै यिनको जुन पाइपलाइनमा गएको त्यो बिआरआई छ नि, त्यसलाई नारायण काजी मार्फत हामी गर्छौँ, पहिले टिआरसी विधेयक पास होस् न त्यसपछि हामी गर्छौँ क्या भनेर उता कुरा गर्ने, यतातिर अमेरिकासँग चाहिँ हामीले कहाँ गर्छौँ र त्यो भनिदिने, भारतसँग पनि कहाँ बिआरआई गर्छु र भनिदिने, यो दुई दोधारै कुरा गरेको त म विजय मिश्रले त बुझिसकेँ भनेदेखि अमेरिका र भारतले बुझेको छैन भनेर हुँदैन। त्यसले गर्दाखेरि उनको पद जानुमा धेरै कारणहरूमध्ये तपाईँले एसपिपी भन्नुभयो नि एउटा, अर्को चाहिँ एकदम मुख्य कारण चाहिँ नारायण काजी श्रेष्ठको असहयोगले गर्दा पनि हो। त्यसै गर्दा नारायण काजी श्रेष्ठ के चाहन्छन् भनेदेखि यो जनमोर्चा आएको हो नि पछि, त्यसमा त हामी चैते कम्युनिस्टहरू हो क्या, उनीहरू चैते माओवादीहरू हो, पहिले 10 वर्ष युद्धमा थिएनन् उनीहरू। त्यसले गर्दा उनले एकपल्ट बोले, तर मिडियाले के गर्यो भनेदेखि माओवादीभित्र के भन्दै ए यो चैतेले कुरा गरेर हुन्छ भनिदिएपछि उनीहरू बिचरा बदनाम हुन्छ भने चुप लागेर बसे। तपाईँले भन्नुभयो के अरे जनार्दन शर्माले त लिखित दिए, वर्षमान पुनले किन दिएन भन्दाखेरि वर्षमानभित्र के छ भने सुनको काण्डमा उनलाई मुछिएको छ, उनले त्यो लिखित दिन थाल्यो भने अँ तँ चाहिँ त्यहाँ सुनकोमा गरेको थिइस् नि यस्तो उस्तो भनेर फेरि मान्छेले ल्याउँछ भनेर त्यो रिस कस्तो तपाईँलाई थाहा छ भने बालकृष्ण खाँडले देउबासँग झोक झार्नु अथवा रिस पोख्नु
तपाईँले एउटा चाहिँ सुनकाण्डको कुरा गर्नुभयो, अनुसारी घरतीले पनि त्यो बोलेको कुराहरू हामी सुनिरहेका छौँ होइन।
हो त्यही आयो हो
जुन बेलामा चाहिँ यो सुनकाण्डमा एउटा फोटोको विषयलाई लिएर परिवारमाथि जुन लान्छना लगाउने अथवा आरोप प्रमाणित गर्न खोज्ने, त्यतिखेर चाहिँ मैले गरेको फोन पनि चाहिँ नउठाएको, बालुवाटारले चाहिँ भेट नदिएको कुराहरू हामीले छापा माध्यममा आयो नि होइन, बोलेको कुराहरू आयो।
हो उठाएनन् भन्ने छ
अब अहिले यसो हेर्दा यो त्रिपक्षीय रणनीतिमा चाहिँ पुष्पकमल दाहाल अलिकति एक्लिँदै गएको जस्तो देखिन्छ।
हो आयो
अब हेर्ने हो भने अलिकति वैचारिक रूपमा चाहिँ राम कार्कीले पनि त्यो कुराहरू प्रष्ट रूपमा भनेको कुराहरू हामी सुनिरहेका छौँ। अब त्यसमा देव गुरुङ लगायत लीलामणि पोखरेल लगायत अरू जति छन् उनीहरूको धारणा अलि फरक भए तापनि अहिले प्रमुख रूपमा जुन चाहिँ सत्तासँग पनि र विदेशी हिमचिममा पनि अलि नजिक भएको, त्यसमा पनि वर्षमान पुन त उपचारकै क्रममा पनि धेरै समय चिनमा बसेको, नारायण काजी श्रेष्ठ पनि गएको र जनार्दन शर्मा चाहिँ बरु त्यति चिनसँग चाहिँ नजिक नभएको जस्तो पनि देखिन्छ। अब अहिले तपाईँले भनेको जस्तो नेपालका नेताहरूलाई जति पनि बाह्य शक्तिहरूले खेलाइरहेका छन् त्यो खेलाइमा चाहिँ तीन नेताहरू चिनको पक्षमा चाहिँ खुल्न सक्ने सम्भावना तपाईँ देखिरहनु भएको छ, जसको कारणले गर्दाखेरि पुष्पकमल दाहाल एक्लिन खोज्दै हुनुहुन्छ।
हो। अब यतिखेर के छ भने तपाईँले हेर्नुभयो यी सबै तिनवटा जुन नेताको कुरा गर्नुभयो अथवा जनार्दन शर्मा पनि तपाईँलाई भन्छ अग्नि सापकोटाको थाहा छँदैछ उसको त के हो भन्ने कुरा, उनले प्रवक्ता भएर बोल्ने पनि त्यो हो, बोलिरहेका छन्। सबै नेताहरूको जुन तपाईँले त्यो बताउनु भइरहेछ त्यो एउटा हाम्रो सिपी गजुरेल भन्ने जो थियो नि उहाँ चाहिँ युरोपियन युनियनसँग नजिक साँठगाँठ भएको धेरै विश्वास गरेको व्यक्तिको रूपमा हुनुहुन्थ्यो। त्यसै उहाँलाई चाहिँ ठिक लगाइदिइहाल्यो, पछि भारतले अलिकति जेल हाल्दैछु घट्यो। अहिले उहाँले भन्नुहुन्छ अब यो हामी जाँदैनौँ के अरे उनीहरूसँग सङ्गठित हुन जाँदैनौँ भनिसके। मोहन वैद्यले पनि त्यो जाँदैनन् तिनीहरू भन्ने थाहा छ हामीलाई। तर कुरा के छ भनेदेखि चिनले जबसम्म ती दोस्रो पुस्ताको नेताहरूलाई तिमीहरू छुट्टै पार्टी खोल भन्दैन तबसम्म यिनीहरूले जतिसुकै कराए पनि यताउता गरे पनि उनीहरूले पार्टी खोल्दैन, किन काहीँ न काहीँ त एउटा धार पक्रिनु पऱ्यो नि त। नेपालको जुनसुकै पार्टी पनि एउटा धार पक्रिने क्रममा थियो। आकस्मिक रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लास्टमा गएर नेपाललाई भुटानी मोडल बनाइयो भने अनि हामी चाहिँ प्रधानमन्त्री हुन पाउँछौँ भनेर त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेले सुनाएपछि रविलाई त जे भन्छ जसरी पनि प्रधानमन्त्री हुनु मन लागेको छ उसलाई फेरि ख्वाब एउटा होइन। अनि त्यो भएपछि रविले के गर्यो भनेदेखि आफ्नो जसले चाहिँ भारतसँग सम्बन्ध बढाइदिएर अब सहकारीको केसमा मलाई बचाइदिएलान् अथवा राजधानी केसमा मलाई बचाइदिने, यो अदालतलाई प्रभावित गर्न सक्ने को छ त भन्दा हामी त छैनौँ, भारतसँग लाग्यो भने चाहिँ सकिन्छ भन्ने उसलाई त्यो फिल भएर अब जनताको आशा इच्छालाई तिलाञ्जली दिएर कसरी प्रधानमन्त्री हुने, विदेश शक्तिसँग कसरी सम्बन्ध बढाउने भन्ने रणनीतिमा उनी गएको देखिहालेको छ। जसले गर्दा मुकुल ढकालले सत्य बोल्दाखेरि उनलाई चाहिँ पाखा लगाइदिए। त्यस्तै के देखिन्छ भनेदेखि कुनै न कुनै धार पक्रिनुपर्छ क्या। अब त्यो दोस्रो पुस्ताले यदि साँच्चै तपाईँले हेर्नुभयो भने चाइनाले अलिकति ग्रिन सिग्नल दियो भने पार्टी फुट्छ होइन, तर चाइनाले के भन्छ यिनीहरूलाई पहिले अहिले म फुटाइदिउँ भरे यहाँ के छ तपाईँले हेर्नु है, कम्तीमा एउटा माओवाद छ अथवा माओवादी पार्टी छ, त्यसले गर्दा कहिलेकाहीँ यसो छ। नत्र त नारायण काजी श्रेष्ठ तपाईँले हेर्नुभयो भने यदि माधव कुमार नेपाल प्रचण्डको नेतृत्वको उसमा आएर पार्टी एकीकरण भयो भने नारायण काजी श्रेष्ठ पार्टीमा बस्दैनन्
अब यहाँ त हामीले सुनेको चाहिँ प्रधानमन्त्री बनाउनको लागि म पहल थाल्नेछु, तपाईँ दलको नेता बन्नुहोस्, पार्टी म चलाउँछु भन्नेसम्मको चाहिँ पुष्पकमल दाहालले माधव नेपाललाई भनेको कुरा पनि हामी सुन्दैछौँ होइन?
आयो। तर त्यो यो कुराको विश्वास अब माधव कुमार नेपालले गर्दैनन्।
त्यो आयो।
त्यो कसरी गर्दैन भन्छ, त्यो एकजना के अरे सर्लाहीको सांसद थिए नि, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, उनले एउटा भिडियो लिक गरेको थियो नि के अरे साउन्ड, त्यतिखेर चाहिँ प्रचण्डको त्यो उसले गरेको होला, माधव कुमार नेपालले यो गरेको होला, यस्तो त्यो मान्छे यस्तो छ भनेर उसको नेगेटिभ कुरा गरेको आउट गर्दै थियो नि।
अमरेश कुमार सिंह
माधव कुमार नेपाल र प्रचण्ड बिचमा फ्र्याक्सन ल्याउनको लागि त्यो अन्तर्राष्ट्रिय डिजाइनमा त्यो बाहिर आएको थियो क्या, त्यो चाहिँ
भनेको जोडिन भन्दा नि त्यसलाई चाहिँ तोडिनको लागि।
तोड्नको लागि आएको। त्यो आइसकेपछि अब कसरी विश्वास गर्छन् त्यहाँनिर? तपाईँले हेर्नुभयो भने तपाईँले एउटा कुरा बताएको थियो, बिपी पहिले चाइना जाँदाखेरि नि त्यतिखेर बीपी प्रधानमन्त्री हुँदाखेरि सूर्यप्रसाद उपाध्यायलाई पनि लिएर गएको थिए। किन लिएर गएको भने यहाँ भन्ने मान्छेहरूले, फेरि उहाँले रिसाउँछ भन्दाखेरि अब गृहमन्त्री हो, भारतले मलाई लिएर जा भनेको छ, जानै पर्यो। उहाँ गइसकेपछि के गर्यो भने छोरीलाई खेलाउने बाहनामा उसलाई त्यहीँ राखिदिएर भेट्न जाने भनेर चाहिँ उसलाई लिएर गएन। फेरि हेर्नुहोस्, होटलमा छोरी खेलाउन राखिदिए तर उसलाई त्यो जुन वार्तामा लिएर गएनन्, त्यो तपाईँले उसको जर्नलमा हेर्नु, डायरीमा हेर्नु भने पाउनुहुन्छ बिपीको उसमा, बिपीमा।
बीबी जर्नलमा।
त्यस्तै हो माधव कुमार नेपाललाई चाइनिजहरूले पत्याउँदै पत्याउँदैन। अनि माधव कुमारले ल्याउँछस् भनेपछि त किन त्यो फेरि यो आयो कहाँ भारतको मान्छे आयो भनेर उसलाई फेरि त चाइनिजलाई हेडेक हुन्छ। अब बल्ल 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 सङ्लो बनाउनु खोजेको त्यसमा त्यो ल्याइदियो भने बर्बाद हुन्छ भनेर कुनै पनि हालतमा फेरि चाइनिजहरूले पनि त्यो माधव कुमार नेपाललाई त्यहाँ मिसिन दिन चाहँदैन
हुन त अब झलनाथ खनालले चाहिँ यो तत्काल चाहिँ यो सम्भावना छैन भनेर पनि त्यो मुखरित भएको कुराहरू आइरहेको छ होइन।
भने। त्यो अब उनले भनेको कुरामा त्यति मायने त राख्दैन, तर किन उनी फेरि एमालेतिर जान खोज्दैछ नि त, बिचमा बेला बेलामा झलनाथ खनाल एमालेतिर जान खोज्छन्, नारायण काजी श्रेष्ठ पनि एमालेतिर जान खोजेको, बिचमा मिडियामा आयो यो तपाईँले शर्माजी पनि एमालेतिर जाने हो कि भिन्नै पार्टी खोल्ने हो कि भन्ने कुराहरू पनि आयो।
अब यो अहिलेको समयमा नि एउटा चाहिँ काङ्ग्रेस एमाले सरकार सञ्चालन गरिरहेको छ, अरू पार्टीमा चाहिँ अलिकति विग्रह जस्तो आउन लागेको रासोपामा, त्यसै गरी नेकपा यसमा र स्वयं माओवादीमा पनि होइन। यो तीनवटा पार्टीहरूमा चाहिँ सबैभन्दा पहिले विग्रह आउन सक्ने सम्भावना चाहिँ तपाईँले कुनमा देख्नुहुन्छ?
यसो तपाईँले हेर्नुभयो भने यो यदि भारतले केपी ओलीलाई पत्याएन भने, बुझ्नुभयो तपाईँलाई, भारतले अहिले केपी ओलीसँग जुन विदेश सचिव आएर जुन कुरा गरेर गर्छ नि त्यसको रिडिङ मूल्याङ्कन गर्छन्। उसलाई तिन चारवटा कुराहरू जस्तो छन्, तपाईँले मैले के भनेको छु भने त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने केपी ओलीलाई पत्यायो भने यो पार्टीहरू फुट्ने सुट्ने पनि हुँदैन, पत्याएन भने धारा 76 को 3 अनुसार कुनै बेला जान सक्छ भनेर उसले के गर्न सक्छन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर पनि आफ्नोमा लाने एमाले, अथवा तपाईँले हेर्नुभयो भने एकीकृत समाजवादीलाई पनि फुटाएर आफ्नोमा लाने खोज्ने, अथवा माओवादीलाई फुटाएर पनि आफ्नोमा लगेर पनि धारा 76 को 3 अन्तर्गत पनि ठुलो पार्टी भएर बस्ने रणनीतिमा उनी जान्छन्। तर अब जस्तो कोसी हाइड्याम पास गर्ने कुरामा यसो लिबरल भएर सपोर्ट गर्ने भयो भने केपी ओलीले भारतलाई होइन, किन त्यो दुई तिहाईले पास गर्नु संसदमा, त्यही भएर दुई तिहाईको यहाँ प्रपञ्च रचिँदैछ हेर्नुहोस्।
प्रधानमन्त्री मोदीलाई निम्तो दिएर पठाएको छन्।
अब बोला उनले निम्तो पनि दिनुभयो। त्यसो अर्को कुरा तपाईँले हिन्दू धर्मको कुरा छ, धर्म ल्याइदिने कुरामा उनीहरूले पहल गर्न थाल्यो भने त्यो पनि भयो दोस्रो कुरा। अब यो कुरा तपाईँले आफूलाई उसलाई त बोलाएको छैन, उसले उता बोलाए, अब यो उता आउन खोजिरहेकै छन् भनेपछि मित्रता नवीकरण गर्यो भने यो पार्टीहरू फुटाउनु उसलाई आवश्यक पर्दैन, किन एमाले र कङ्ग्रेस भइसकेपछि र अलिकति अहिले आएको भएर हेर सानोतिनो पार्टी आएर दुई तिहाई लगभग पुगिसकेकै हो। यसले गर्दाखेरि संविधानमा संशोधन गर्ने पक्षमा यिनीहरू लम्किएर गए र भारतलाई पनि चाहिएको र नेपाली जनतालाई पनि चाहिएको दुइटैलाई मिश्रण गरेर सम्मिश्रण गरेर संविधान संशोधनका खाका लिएर गयो भने यो सरकारलाई अथवा यो फुट्ने सुट्ने कुरामा ध्यान दिँदैन।
अब विदेश सचिवको चाहिँ नेपाल भ्रमण यो एक महिनाको अवधिमा नयाँ सरकार बनेको, विदेश सचिव पनि नयाँ नियुक्त भएर आएको र अहिलेको समयमा चाहिँ यो भ्रमण औपचारिकतामा मात्रै सीमित भयो कि अरू नयाँ कुराहरू पनि यसले चाहिँ नाडी छाम्ने भन्छ नि, नेपाली नेताहरूको नाडी छाम्ने काम चाहिँ जब चाहिँ विदेशबाट चाहिँ कोही पाहुना आउँछ त्यसपछि नाडी छाम्ने काम हुन्छ भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन।
हो,
यो औपचारिकताभन्दा अरू अरू यसमा चाहिँ के के कुराहरू चाहिँ भयो जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिले त के भन्छ भने विदेश सचिव भनेको नेपालको लागि एकदम इम्पोर्टेन्ट व्यक्ति भयो, किन भारतको भएकोले उनीहरूले नेपाललाई एउटा प्रान्त जस्तै मानेर व्यवहार गरिरहेछन्, तपाईँले देखेर थाहा पाउनु भएकै छ। त्यसले उसले किन सबैको बडी ल्याङ्ग्वेज पनि बुझ्नु पऱ्यो, फर्स्ट भेट्न आउँदैछ नि त ऊ त, ऊ चाहिँ चाइनिज विज्ञ हो, फेरि चाइनाको बारेमा एकदम विज्ञ मान्छे हुन्। अब चाइनासँग अलिकति फाटो ल्याउने अथवा हाम्रो चाहिँ पक्षमा को छन् त भनेर मुखले बोल्ने र बडीले किन 70% चाहिँ मान्छेले बडी ल्याङ्ग्वेजबाट भनिरहेको हुन्छ, 30% मात्रै मान्छेले चाहिँ बोलेर भनिरहेको हुन्छ, जेस्चर पोस्चरबाट थाहा पाइन्छ नि, ऊ त खपिस छन्।
अहिले चाहिँ के भयो त्यो उसो भए?
हो, त्यही भएर मैले भनेको अब उसले प्रचण्डलाई पनि भेटे, केपी ओलीलाई भेटे, सबैलाई भेटे, सबैको जेस्चर पोस्चर हेरे, रिडिङ गरेका छन्। अनि उसले अब त्यहाँ गएर मोदीसँग फाइनल आफ्नो उसमा परराष्ट्र उसमा गएर यो यस्तो यस्तो छ, यिनीहरू चाहिँ हामीलाई सहयोग गर्ने खालका छन्, यिनीहरू छैनन्, यिनीहरू त्यतिकै बोलेर मात्रै सहयोग गरेर आर्टिफिसियल बोलाइ छ यिनीहरूको, यिनीहरूको चाहिँ अर्ग्यानिक बोलाइ छ, अनि सब रिपोर्ट बनाइसकेपछि अब के गर्ने भन्ने हुन्छ। त्यस्तो अवस्थामा के हुनसक्छ भनेदेखि मोदी आएपछि मोदीले के बोल्ने भन्ने कुरा पनि त्यो तयार भयो, त्यसले लिएर गयो, 10 जनासँग भेटे, अब त्यो कसको कसको भनाइ के छ भने ती सबैलाई फकाउने गरी के बोल्नुपर्छ भनेर लिएर आउँछन् उसले म्यासेज होइन। त्यसो गरिसकेपछि के हुन्छ भने तर समग्रमा हेर्दाखेरि तपाईँले केपी ओलीले बेला बेला चुस्स चुस्स दिइरहन्छ नि भारतको लागि पिन्च हुने गरी, अनि त्यसले गर्दा केपी ओलीलाई अहिलेसम्म भारतले पत्याएको अवस्था चाहिँ छैन, तर सुधार्ने अवस्था उपचार गरेर छ।
उपचारको रूपमा हुनुहुन्छ।
उपचार गर्ने भने के हो? अब चुच्चे नक्सालाई फेर्न मिलेन, नयाँ नोट छाप्न दिएको छ, छाप्न बाँकी छ।
चुच्चे नक्सा त उनले त फेरिसके त, चुच्चे नक्सा राखे, तर चुच्चे नक्सा राखेको किताब त्यहाँ निकाल्न दिएन नि, फेरि रोकिदिए नि। त्यतिखेर थाहा छ नि तपाईँलाई त, चुच्चे नक्सा त्यतिखेर तपाईँलाई थाहा छ नि, शिक्षा मन्त्रीले भनेनन्, शिक्षा मन्त्री चुच्चे नक्सा आएर किताब निकालेको, यो किताब अहिले ननिकाल्नुहोस् राखिदिनुहोस्, छापिसकेको किताब पेन्डिङमा गयो नि, कबाडीमा गयो, कता गयो, राखेको होला होइन। त्यसले गर्दा चुच्चे नक्साको त उसले दोष मिटाइसके, तर उसले के अरे सिंहमेव जयते कि सत्यमेव जयते देखाइदिन्छु म भनेर जुन संसदमा प्रधानमन्त्रीको हैसियतले बोले, त्यो त पिन्च रहिरहन्छ। त्यो र रामको जन्मको कुरा, यो दुईवटामा त अरू त पैसाको कुरा, यो कुरा त के भने देखाउनु परेन, राष्ट्रियताको कुरा गरेर भोट तान्ने हो। अनि तपाईँलाई के चाहिन्छ भन्नुहोस् न, कोसी आइडियामा चाहिन्छ, अरुण तेस्रो हामीले पास गरिदिएको होइन भन्ने बेर लाउँदैन त्यसले। मैले र तपाईँ भएर उद्घाटन गरेको होइन, त्यो के अरे शिलान्यास गरेको होइन त्यो अरुण तेस्रोको, पहिले अरुण तेस्रो हामीले नै एमाले विरोध गरेर त्यो हुन नदिएको होइन, अनि तपाईँले लिएपछि दिएको होइन भन्ने त महाकाली सन्धि नि के गरे भन्ने हो भने त चुप लाग्ने हो नि त फेरि त्यहाँबाट। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिएको पानी हो, नेपालको राजनीति चाहिएको छैन भारतलाई, नेपालको पानी चाहिएको छ है। त्यसो भइसकेपछि के छ भने नेपालले कुनै काम इन्टरनेसनलमा गर्यो भने त्यो मलाई सोधेर गरोस् भन्ने भारतलाई चाहिएको छ। अब यो मामलामा यो विदेश सचिवले आएर उनको जुन भनाइ गराई गतिविधिहरू जुन विज्ञप्ति निकाले त्यसो भए हेर्दाखेरि सोबर तरिकाले न्युट्रल कुराहरू गरेर गएका छन्।
यो भेटघाटलाई चाहिँ हामीले कसरी हेर्ने? एउटा विदेश सचिवले चाहिँ भयभरको बाँकी कसै पनि नराखिकन सबैलाई भेट दिनु अथवा भेट्नु, यो चाहिँ ठिकै हो अथवा लम्पसारवाद भन्छ नि अलिकति, यो चाहिँ अलि छिटो भाषामा भन्दाखेरि?
होइन यता ऊ आयो भेट्न खोज्यो भने भेट्न दिनैपर्छ, तर उसले लगाएको जस्तो प्रधानमन्त्रीलाई भेट्दाखेरि लगाएको ड्रेसको कुरामा चाहिँ अलिक कमेन्ट भइरहेछ, त्यस्तो ड्रेस लगाएर जानु हुँदैन थियो, अब त्यस्तो ड्रेसमा पनि भनेर भन्दाखेरि त्यो उनीहरूले हेपेको हो कि भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ। तर के छ भनेदेखि समग्रमा उनले भेटेर नेपालप्रति सकारात्मक सोच राखेर नेपाललाई गर्ने विकासको क्रियाकलापमा उनले सहयोग गर्यो भने अथवा नेपालको कूटनीतिक क्षेत्रमा पोजिटिभ ढङ्गले सोचेर अगाडि व्यवहार गर्यो भने हामीले त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। अहिले नै उनले गरेका गतिविधिहरूबाट आउँछ कि अब कुन एक्सनमा जान्छन् त भन्ने कुरा आउँछ। त्यस पछाडि अब मोदी आउँछन् कि आउँदैन त भन्ने कुरा आउँछ, निम्तो दिएपछि आउँछ कि आउँदैन। मोदी उनको निम्तो अनुसार आउने कुरा त्यहाँ फ्ल्यास भयो भने र आएर उनले बोलेको कुराहरूबाट बल्ल थाहा पाइन्छ कि उनले के रिपोर्ट गर्यो भनेर। अहिले त रिपोर्ट गोप्य छ, तर तपाईँले हेर्नु भने परराष्ट्र मन्त्रीसँग भेटेको कुरा त्यहाँ उनीहरूले माग्नुभएको छ, तपाईँले प्लेनहरू आउने कुरामा चाहिँ अलिकति अर्को नयाँ रुटहरू पनि दिनुहोस् भनेर माग्नु भएकै छ होइन। यो सबै कुरा माग्दाखेरि माग्ने कुरा धेरै मागेका छन् सबैले, सबै कुरा आउट भएको छैन। अब कति दिन्छ भने तपाईँलाई थाहा छ नि, 20 करोड त दिने त नियम बनाइसकेको छ, उनले डाइरेक्ट दिन पाउने भन्ने त्यो छ। अब त्यसमा कसलाई कसलाई कसरी मुखमा त्यो दिएर बुझो लगाउने भन्ने कुरा एउटा हुन्छ। तर यो व्यवहार जुन देखियो उहाँले गरेर त्यो त खुबी हो। विदेश सचिव राम्रो रहेछन् होइन, यदि थोरै समयमा त्यतिसँग कुनै विवाद नझिकिकन गए, त्यसले गर्दाखेरि हामी त निम्तो दिने हाम्रो परराष्ट्र सचिव जुन महिला हुनुहुन्छ लम्सालजी होइन, उहाँलाई पनि धन्यवाद दिउँ, किन उहाँले बोलाउनु भयो, यत्रो म्यानेज गर्नु होइन, उहाँले बोलाएको हो नि त।
उहाँ आइदिनु भयो।
अनि त्यसो गरेपछि यो त यसलाई हामीले अहिले बिना सिटीमा टिका टिप्पणी गर्नु एउटा हो। एउटा चाहिँ के छ भनेदेखि नेपालको परम्परा परराष्ट्र मन्त्रालयको कुनै कर्मचारीलाई ल्याएर कुनै कुनै विदेशी नियोगको मान्छे भेट्दाखेरि चाहिँ सँगै राखेर कुराकानी गर्नुपर्छ भन्ने छ क्या, नेपाल कानुनै छ। तर त्यो कानुनमा कार्यान्वयन यो बेला पनि भएन होइन, त्यो कानुन भएन नि त, कहीँ पनि भएन। किन भएन भन्ने कुरा मान्छेले प्रश्न उठाइरहेका छन्। तर मलाई के लाग्छ भनेदेखि भारतले नेपाललाई एउटा छुट्टै राज्यको रूपमा परिकल्पनै गरेका छैन, प्रान्त हो भन्ने सोचिरहेको छ। त्यही भएर त्यो उसले त्यो परराष्ट्रको उतातिर ध्यान दिएन, तर उनीहरूले खोइ तपाईँको भनेर सोध्दैन, अनि सुटुक्क गएर भेट्छन्, भेटेको कुरा पनि फेरि सार्वजनिक हुँदैन। यसले गर्दाखेरि जनताले पाउने सूचनाको हक त्यो चाहिँ प्राप्त गरेको छैन।
अब यसरी बुझौँ, विदेश सचिवको नेपाल बसाई 2 दिने र त्यस पछाडि यहाँ जसरी जो जोसँग भेट भयो त्यसको ब्रिफिङ उता होला र ओलीको, प्रधानमन्त्री ओलीको निम्तो यदि साँच्चीकै स्वीकार्य भएर चाँडै नै नेपाल यदि भ्रमण भयो भने चाहिँ त्यसको अर्थ चाहिँ अलि भयानकै हुन्छ जसो भए।
भयो भने हो, आउनुभयो भने त्यो सकारात्मकमा गए। अब ओलीले गरेको गल्तीहरूलाई माफी दिने भए अब ओलीको फेरि फेरि पनि प्रधानमन्त्री हुने, जुन हामी त के भन्छौँ नि, को बढी प्रधानमन्त्री हुने कम्पिटिसन त नि त।
अहिले त एग्रिमेन्टै छ नि 2 वर्षसम्म त अगाडि बढ्ने
शेरबहादुर देउपालाई उछिन्छन् कि
भन्ने
यदि मोदी सकारात्मक भयो भने सम्भावना छ।
त्यो सम्भावना नै छ।
किन अब त्यो किन उसले उपचार गर्दैछ नि त, उपचार गर्दा गर्दै अब आफै मिराकल भएको भन्छन्, गिनिज बुकमा नाम किन दुईवटा किडनी फेरेको मान्छे पनि प्रधानमन्त्री भइरहेछ, गिनिज बुकमा राख्नुपर्छ भनेर कसले भन्दैछ भन्दाखेरि केपी ओली आफै भन्दैछन् भने केपी ओलीलाई सबभन्दा बढी प्रधानमन्त्री भएको पनि देखाउनु होला नि भित्र मनमा त, सोध्नुहोस् उहाँलाई भेट्नुभयो भने।
हेर्दै जाउँ अब यो विषय कसरी उठ्छ र नेपाल भारतको विषयमा जति पनि कुराहरू हामीले सुन्छौँ त्यो सुनेको भन्दा फरक पनि हुनसक्छ। आजको समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।